सुन्ने लघुकथा।
नमस्ते, सुन्ने लघुकथाको 25औं अङ्कमा तपाईंलाई स्वागत छ। आज पनि म दुईवटा लघुकथाहरू लिएर आइपुगेको छु। आज सोमबारको सुन्ने लघुकथामा मसँग पहिलो चरणमा अपुर्व शर्माको लघुकथा छ। अपुर्व शर्माले लामो इमेल लेखेर प्रतिक्रिया पनि दिनुभएको छ। म तपाईँको धेरै पुरानो श्रोता, पूर्वी जिल्ला इलाम निवासी अपुर्व शर्मा। त्यो समय जब मसँग मोबाइल थिएन, मसँग जागिर थिएन, जब मसँग रेडियो मात्र थियो, समय कटाउने सहारा, त्यति बेलादेखि म तपाईँको श्रोता हुँ। तपाईँको बुलबुल उपनाम राख्नु अगाडिदेखिकै श्रोता भन्नुभएको छ। धेरै धेरै धन्यवाद अपुर्व शर्माजी, तपाईँलाई। तपाईँले नियमित रूपमा मलाई सुनिदिनु भएकोमा म हार्दिक आभारी छु। तपाईँहरूकै यस्तै प्रोत्साहनले ऊर्जा दिएर मैले सुन्ने लघुकथा सुरुवात गरेको हुँ युट्युबबाट, र यसलाई पनि तपाईँले माया गरेको कुरा यहाँ लेखिदिनु भएको छ। सुन्ने लघुकथा नछुटाई पहिलो श्रृङ्खलादेखि 20औं श्रृङ्खलासम्म सुनिराख्दा मलाई नै लघुकथा लेख्ने ठुलै हुटुटी चल्यो मनमा। इमेलबाट गएका कथाहरूले ठाउँ पाउने भएर पनि होला, हुन त जानेर सिकेर लेख्न मन लागेको होइन, अन्जानमै बिना कुनै ज्ञान, बिना कुनै फर्म्याटको अध्ययन तपाईँको एउटा सानो मैले प्रयास गरेको छु। प्रसारण योग्य छ भने कृपया गरिदिनु होला भनेर अपुर्व शर्माले लेख्नुभएको छ। म अपुर्व शर्मा र उहाँ जस्तै लघुकथा लेख्न सिक्नेहरूका लागि नै यो कार्यक्रम सुरु गरेको हुँ भन्दै तपाईँको प्रोत्साहनमा अझ ऊर्जा थप्नको लागि उडान शीर्षकको अपुर्व शर्माको लघुकथा आजको पहिलो चरणमा अब वाचन गर्छु। छोरा बुहारीको अस्ट्रेलिया प्रस्थानको निदो भएसँगै मेरी फुपू काठमाडौँ आउनुभयो। एक्लो छोरो अनि रहरले भित्र्याएकी बुहारी विदेश पठाउने फुपूको अलिकति पनि इच्छा थिएन। 3 दिन पछिको उडानको कुरा मात्र गर्दा पनि फुपूका आँखा रसाउँथे। अनेक थरी कागजपत्र मिलाउँदा मिलाउँदै 3 दिन बितेको पत्तो पाइएन। आखिर उडानको समय आयो। घरैमा गाडी भएको हुनाले एयरपोर्ट पुर्याउने जिम्मा मेरो नै थियो। उडान समयभन्दा 3 घण्टा अगाडि नै हामी एयरपोर्ट पुगिसकेका थियौँ। केही बेरको रोदन अनि अङ्कमालपछि सेल्फी लिने अनि बिदाबारी हुने क्रम सुरु भयो। वरिपरिको वातावरण बिछोडका अनेक दृश्यले भरिपूर्ण थियो। केही आफ्नो सानो बच्चा अनि प्राणप्रिय अर्धाङ्गिनी छोडेर जीविका चलाउन खाडी भाँसिँदै थिए त कोही आफ्नो आमा बुवासँग छुट्टिएर स्वर्णिम स्वप्न पूरा गर्न मोडर्नाइज्ड कन्ट्रीको उडान भर्दै थिए। भाइ बुहारी सुरक्षा जाँच गराई चेक इन डेस्कतर्फ अगाडि लागे अनि आँखाबाट ओझेल भए। उनीहरूका आँखा हल्का रसाएका थिए। फुपू लम्की लम्की उनीहरूलाई भित्रै पुगुन्जेल हेरिरहनुभयो। फुपूका आँखा पाकेका आरुचा जस्ता भएका थिए। पाकेका आरुचाबाट नुनिलो रस निरन्तर चुइरह्यो। अध्यागमनको काम नसकिँदासम्म विदेश जान लागेकाले केही भर हुँदैन भन्ने धेरै सुनेको र भोगेको पनि भएकोले भाइ बुहारीको इमिग्रेसन क्लियरेन्स नहुन्जेल एयरपोर्टमै बस्ने पूर्व सल्लाह अनुसार म फुपूलाई गाडीमा राखेर यताउता चहल पहल हेर्न थालेँ। केही समयपछि भाइ बुहारीको प्लेनमा बस्ने बेलाको फोटो फेसबुकमा देखेँ। ल, इमिग्रेसन क्रस गरेछन् भन्ने पक्का भएपछि म गाडीतर्फ बढेँ। भाइ बुहारीको फोटो हेर्दा लाग्दै थियो उनीहरू कुनै हनिमुन ट्रिप जाँदै थिए। उनीहरूको अनुहारमा घर छोडेको, आमा छोडेको, देश छोडेको केही पनि पीडा देखिएको थिएन।
घर छोडेर कतै जानुपर्दा हुने आफ्नो मनोदशासँग दाँजेर हेर्दा भाइ बुहारी खुसी हुँदै गयो भने फुपूलाई सम्झाउँछु भन्ने सोच्दै गाडीतर्फ गएँ। त्यतिन्जेल भाइ बुहारीको प्लेन सायद भुइँ छोड्ने तर्खर गर्दै हुँदो हो, स्वर्णिम सहरतर्फको उडानका खातिर। उडान शीर्षकको यो लघुकथा अपुर्व शर्माको इलामबाट उहाँले पठाउनु भएको र उहाँको पहिलो प्रयास लघुकथा लेख्ने। निकै राम्रो लाग्यो अपूर्वजी, हार्दिक धन्यवाद तपाईँलाई।
सुन्ने लघुकथा।
शून्य लघुकथाको अर्को चरणमा तपाईँलाई फेरि स्वागत छ। शून्य लघुकथामा तपाईँले bulbulsahitya@gmail.com पठाउनुभएका लघुकथाहरू आजको शून्य लघुकथामा वाचन गरिरहेको छु। मैले अघिल्लो चरणमा अपुर्व शर्माको उडान लघुकथा वाचन गरेर सुनाएँ। उहाँले यही शून्य लघुकथा कार्यक्रमबाट प्रेरित भएर पहिलो पटक लघुकथा लेखेर पठाउनु भएको थियो। यस्तै अर्को लघुकथा आजको कार्यक्रममा मैले फेरि भेटेको छु। bulbulsahitya@gmail.com युनिकोडबाट विशाल गैरेले लेखेर पठाउनु भएको छ। दाङ नेपाल उहाँको घर, अहिले काठमाडौँ चोभारमा बस्नुहुन्छ। लेख्नुहुन्छ, मेरो कथा लेखनको यो एकदमै पहिलो प्रयास हो। थाहा छैन यसलाई लघुकथा भन्न मिल्छ कि नै, तर पनि युट्युबमा शून्य लघुकथाका केही भागहरू सुनिसकेपछि मलाई पनि आफ्नो पहिलो र एकमात्र कथा पठाउँ पठाउँ लाग्यो। कार्यक्रमको प्रकृतिभित्र पर्ने भए मेरो यो कथा पनि वाचन हुन्छ भन्ने आशा राखेको छु भनेर विशाल गैरेले पठाउनु भएको कथा म उहाँको प्रोत्साहनका लागि यो कथा वाचन गर्दैछु। वाचन गरिसकेपछि तपाईँले पर्गेल्नुहुन्छ कस्तो छ यो कथा। ड्याम्म ढोका बन्द भएको आवाजले भ्युचेँ। आँखा खोल्दा कालो रात सिवाय केही देखिँदैन थियो। सिरानीतिर छामछुम पार्दै चस्मा लगाएँ अनि चस्मासँगै रहेको मोबाइल उठाएर समय हेरेँ। रातको 1:40। मनमा थोरै डर झैँ केही पस्यो। उठेर बेडरुमको ढोका खोल्दै ढोकाको छेउमै रहेको स्विच दबाएँ। हलको बत्ती बल्यो। मूल ढोका ढप्किएकै थियो। चारैतिर नजर डुलाउँदै गर्दा किचनको खुला ढोकामा मेरा आँखा अडिए। आँखा झन् ठूला भए। मुख खोलेर आमै अड्कियो। शरीरको सबै रगत चिसिएर पैतालाबाट टाउकोतिर बग्दै आए झैँ भान भयो। किचनभित्र एउटा लास टङ्गिएको थियो। कपाल भत्ताभुङ्ग अनि टाउको तल फर्केको अवस्थामा रहे पनि बडे मानका आँखा भने सिधै मतिर तेर्सिएका। अस्मिता, मेरो मुटु रोकिए झैँ भयो। बिस्तारै मेरो बन्द कान खुल्न लागे झैँ महसुस भयो। मान्छेहरूको गनगन गनगन अस्पष्ट आवाज आइरहेको थियो, भिडभाडमा आउने जस्तै। उहाँहरू यहाँ बस्न थालेको कति भयो? कोही सोध्दै थियो। उहाँहरू होइन, उहाँ त एक्लै हो यहाँ बस्ने, कोही बताउँदै थियो। एक्लै कति भयो? सोध्नेले प्रश्न थप्यो। सुरुदेखि नै लगभग 3-4 वर्ष, बताउनेले आफ्नो कर्तव्य जारी राख्यो। कोही आउने जाने? खासै त्यस्तो थाहा हुँदैन थियो सर, एक्लो झैँ हुनुहुन्थ्यो, एकोहोरो झैँ। काम के गर्नुहुन्छ? खोइ सर, त्यसरी कहिले चिनजानै भएन। एका बिहानै निस्कनुहुन्थ्यो, राति अबेर आउनुहुन्थ्यो। म आफ्नो बाल्कोनीबाट प्राय देखिरहन्थेँ। ऊ त्यो मेरो घर हो, ठ्याक्कै अगाडि पर्छ सर। फेरि प्रश्न, हिजो राति आउँदा देख्नुभयो? हजुर सर, सधैँ झैँ टोलाउँदै हुनुहुन्थ्यो। उहाँ महिला पनि सँगै? होइन, मैले देख्दा त एक्लै नै हुनुहुन्थ्यो।
ए, मैले बिस्तारै आँखाहरू खोलेँ। मेरो मूल ढोका क्राइम सिन नो इन्ट्रीवाला प्रहरीको टेपले बेरिएको थियो। त्योभन्दा अगाडि बारसम्मै मानिसहरू जम्मा भएका थिए। गेट बाहिर एउटा प्रहरीको भ्यान थियो। भिडको बीच अनि छेउछाउतिर प्रहरीहरू थिए। केही थान सायद मेरो घरभित्र पनि भित्रतिरबाट आएको आवाजले त्यस्तै सङ्केत दिन्थ्यो।
लुम ता ना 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 या ला ली या ला ली या ला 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 लुम ता ना ना या ला ली या ला ली या ला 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 लुम ता ना ना तारे दानी तारे
साहब, उहाँको होस आयो जस्तो छ, कोही हलभित्रबाट करायो। सायद 2 वर्ष पहिले मैले अस्मितालाई अन्तिम पटक देखेको थिएँ, अनपेक्षित रूपमा सपिङ मलको लबीमा। हामी दुई विपरीत दिशाबाट आइरहेको अवस्थामा हाम्रा आँखाहरू जुत्दा हामी अबाक भएका थियौँ। अनुहारमा कस्तो भाव आउनुपर्ने हो, दिमागले अझै निर्णय गरिसकेको थिएन। त्यत्तिकैमा उनको पछाडिबाट एकजना युवक आएर उनको काँधमा माथि हात राखेर उनलाई आफू समीप तान्दै भन्यो, let's go dear. मेरो छेउबाटै उनी उसँग गएकी थिइन्। मेरा आँखाबाट ओझेल हुँदै
दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी
त्यो त्यही युवक थियो जसले गर्दा अस्मितासँग मेरो सम्बन्ध चिसिएको थियो, या हुनसक्छ हाम्रो सम्बन्ध चिसिएपछि ऊ उनको जीवनमा आएको थियो नाता परिवर्तन गरेर।
ता दिया ना रे ता रे दानी दिरे दिरे
एकजना प्रहरी मेरो नजिकै आएर घुँडा खुम्चाउँदै बस्यो, मलाई निहालेर हेर्दै। मेरो चिउँडो समातेर आफ्नो अनुहारतिर मेरो आँखा सोझ्यायो र मेरो आँखा अगाडि आफ्नो हात हल्लायो, निकै नजिकबाट। मेरो मस्तिष्क शून्य थियो, म केही प्रतिक्रिया दिन सक्दैनथेँ। उसले आफ्नो टाउको उचालेर केही इसारा झैँ गर्यो अनि दुईजनाले दुईतिरबाट समातेर मलाई भुइँबाट उठाउँदै मलाई नजिकैको कुर्सीमा बसाए। हलमा अस्मिता लम्पसार थिइन्। राति मलाई हेरिरहेका आँखा भने बन्द थिए। उसको वरिपरि प्रहरीहरू आपसमा खासखास खुसखुस गर्दै थिए, केही हेरे झैँ गर्दै थिए, केही लेख्दै झैँ गर्दै थिए।
ता धूम ता ना ना ता ना ना ता धूम ता ना ना ता ना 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 दिरे दिरे ता दिया ना रे ता दानी दिरे दिरे ता दिया
एक दिन आफ्नै सुरमा व्यस्त रहँदा उनको एसएमएस आएको थियो। अन्तिम पटक उनलाई देख्नुभन्दा करिब 1.5 वर्ष अगाडि। भयो, सम्बन्धलाई अगाडि बढाउन सकिन्न आकाश, सक्छौ भने मलाई माफ गरिदियो, कृपया मलाई सम्पर्क गर्ने कोसिस नगर्नु, विथ लभ।
तारे दानी ता दिया ना रे तारे दानी दे दे ता दिया ना रे तारे दानी दे दे ता दिया ना रे
म एकहोरो आफ्नो फोनतिर हेरिरहेँ। उसको मेसेजको अघिल्ला 3 वाक्य र अन्तिमका 2 शब्दबीच मैले केही सामञ्जस्यता भेटाउन सकिनँ। म कुन शब्दलाई सत्य मानौँ, कुन चाहिँलाई भ्रम? विथ लभ के सम्बन्ध टुङ्ग्याउने शब्द हो? 2 दिन अघि हाम्रो सानो भनाभन परेको थियो, जुन बेला बेलामा पहिले पनि भइरहन्थ्यो। हामी फक्किसकेपछि त्यसलाई माया बढाउने झगडाको संज्ञा दिन्थ्यौँ र अस्तिको पनि त्योभन्दा फरक केही थिएन। आश्चर्यको कुरा, हिजो दिनभरि पुनः हाम्रो सामान्य रूपमै कुरा हुन थालेको थियो र सम्बन्ध पनि उस्तै थियो। अनि आज अचानक यो के मेसेज?
ना दिरे दिरे ता दिया ना रे तारे दानी दे दे ता दिया ना रे दानी दे दे ता दिया ना रे तारे
केही बेर घोत्लिएपछि उनलाई फोन डायल गरेँ। टेलिकम अपरेटरले उनको फोन स्विच अफ भएको एकतर्फी घोषणा गर्दै थिए। फोन काटेर मैले मेसेन्जर खोलेँ। सबैभन्दा माथि रहेको उनको नाममा क्लिक गरेँ। मेसेज टाइप गर्ने ठाउँमा you can't reply to this conversation लेखिएको थियो। म निशब्द निर्विचार भएँ।
दानी तारे दानी तारे दानी ता दिया ना रे तारे दानी दे दे ता दिया ना रे तारे दानी।
सायद म दौडेर उनको कोठासम्म जान सक्थेँ, तर खोइ केले मलाई रोकेर राख्यो। तपाईँलाई के याद छ, हिजो राति के भयो? अघि मलाई निहाल्ने प्रहरीले मलाई प्रश्न गर्यो। मेरा शब्द फुटिरहेका थिएनन्। मलाई याद भएमध्ये कुनै एउटाले मेरो मगज खाइरहेको थियो। उनी मेरो घरमा जिउँदै प्रवेश गरेकी थिइन् या मृत अवस्थामा। मैले ढोका बन्द भएको आवाज सुन्नु, मैले हलको बत्ती बाल्नुबीच धेरैमा 1 मिनटको मात्र अन्तर थियो। के 1 मिनटभित्र यो सम्भव छ? यदि छैन भने के अरू कोही पनि थियो? ढोका बन्द भएको आवाज। म एकै श्वासले बोलेँ। प्रहरीहरूले एकअर्कालाई हेरे।
लघुकथाको रूपमा विशाल गैरेले पठाउनु भएको यो एउटा कथा समयान्तर मैले वाचन गरेँ। यो पूर्ण रूपमा लघुकथा बन्न सक्यो सकिन, लघुकथाका विज्ञहरूलाई छुट्याउने निर्णयका साथ मैले आजको सुन्ने लघुकथा अब पूरा गर्दैछु। आज सुन्ने लघुकथामा मैले दुईवटा लघुकथा वाचन गरेँ र यी दुईवटा सँगै तपाईलाई अनुरोध गर्दछु, यदि तपाईँ पनि सुन्ने लघुकथामा आफ्नो लघुकथा पठाउन चाहनुहुन्छ भने कृपया युनिकोडमा लेखेर सकेसम्म अट्याचमेन्ट नराखिदिनु होला। मलाई युनिकोड गरे पनि एट्याचमेन्टमा धेरैले पठाउनु भएको छ, इमेल खोलेर सजिलै पढ्न सकियोस् भन्नको लागि मैले युनिकोडमा भनिरहेको छु र इमेलमा सकेसम्म अट्याच नगरिकन युनिकोडमा लेखेर bulbulsahitya@gmail.com पठाइदिनु होला। हामी तपाईँका लघुकथालाई क्रमशः सोमवार र बिहिबार राति 9 बजे प्रसारण हुने सुन्ने लघुकथामा प्रस्तुत गर्दै जानेछौँ। आजको सुन्ने लघुकथाबाट प्राविधिक साथी महेश गेवाली र म अच्युत घिमिरे बिदा हुन्छौँ। तपाईँको समय सुखद रहोस्। नमस्ते।
सुन्ने लघुकथा।